विभाजनको संघारमै पुगेर पनि रोकिएको नेकपा एकीकृत समाजवादीभित्रको विवाद र बखेडा साम्य भइसकेको छैन। एकपछि अर्को विवाद देखिन थालेका छन्। पछिल्लो समय त शीर्ष नेताहरूबीच नै आरोप प्रत्यारोप चलिरहेको छ। आरोप प्रत्यारोपसँगै पार्टीभित्र ध्रुवीकरण पनि बढेको छ। पार्टीका दुई शीर्ष नेता अर्थात् अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनालबीच उब्जिएको पछिल्लो विवादले समाजवादीको राजनीतिक भविष्यमाथि नै प्रश्न उब्जाएको छ। त्यसो त विवाद माधव र झलनाथबीच मात्रै पनि छैन। अध्यक्ष नेपालको कार्यशैलीलाई लिएर असन्तुष्ट नेताहरूको संख्या बढ्दै गएको छ। यसअघि पार्टी विभाजन गर्ने तर्खरमा रहेका नेताहरूलाई थामथुम पारे पनि उनीहरू अहिलेसम्म सन्तुष्ट छैनन्। त्यसैले अधिकांश नेताहरू निष्क्रिय बसेका छन्। त्यसमाथि पछिल्लो समय शीर्ष नेताहरू नै एक अर्का विरुद्ध आरोप प्रत्यारोपमा उत्रिएका छन्। यसले समाजवादी थप सङ्कटमा पर्दै गएको आकलन गरिएको छ। केही दिन अघि नेता खनालले एउटा अनपेक्षित अभिव्यक्ति दिए। पार्टी गठन भएको 5 वर्ष पनि नपुग्दै उनले नेकपा एमाले विभाजन गर्नु गल्ती भएको बताए। समाजवादीका अन्य नेताहरूका लागि निकै पेचिलो हुने गरी खनालले भनेका थिए, एमाले विभाजन गर्नुको औचित्य पुष्टि भएन र एमाले विभाजन गराएकोमा पश्चाताप छ। खनालको यो अभिव्यक्तिले समाजवादीभित्र ठुलै तरङ्ग मात्र ल्याएन, अध्यक्ष माधव कुमार नेपालप्रति थप प्रश्न पनि उठायो। त्यही प्रश्नको जवाफ दिने क्रममा विराटनगर पुगेर अध्यक्ष नेपालले पनि खनाललाई उस्तै कडा जवाफ फर्काए। उनले भने, एमाले फुटाउँदा पश्चाताप हुनेहरूलाई पार्टीमा बस्ने हक छैन। अर्थात् उनले नेता खनाललाई पार्टी छाडेर जान भनेका थिए। त्यसपछि अध्यक्ष नेपालको उक्त प्रतिक्रियामा खनालले पनि जवाफ फर्काए। उनले भने, मैले छोड्ने होइन, पार्टी चलाउन नसक्नेले छोड्ने हो। यसरी दुई शीर्ष नेताहरू नै एकअर्कालाई पार्टी छाड्न भनिरहेका छन्। नेपाल र खनालबीच जसरी सार्वजनिक रूपमा तिक्ततापूर्ण आरोप प्रत्यारोप भइरहेको छ, त्यही बेलामा हालै मात्र समाजवादीमा प्रवेश गरेका अर्का नेता वामदेव गौतमको अभिव्यक्तिले पनि अर्को तरङ्ग ल्याएको छ। पार्टी प्रवेश गरेको केही दिन मात्रै भएको थियो। गौतमले भने, यस्तै रहे समाजवादीमा बस्न सकिँदैन। वामदेवको यस्तो अभिव्यक्ति आउनुमा पनि समाजवादीभित्रको मतभेद नै मुख्य कारण हो। केही दिन अघि मात्रै समाजवादीमा तेस्रो वरीयता पाएका वामदेवले पार्टीको सङ्गठन विभाग प्रमुखमा दाबी गरेका छन्। अहिलेसम्म कुनै पनि विभागीय जिम्मेवारी नपाएका उनको इच्छा सङ्गठन विभागमै थियो, तर अध्यक्ष नेपाल उनलाई तत्कालै विभागको प्रमुख दिन चाहँदैनन्। नेपालले सङ्गठन विभाग प्रमुख महासचिव घनश्याम भूषाललाई समेत नदिएर उपाध्यक्ष बेदुराम भूषाललाई दिएका थिए, जबकि सङ्गठन विभाग महासचिव मातहत हुने गर्दछ। नेपालले महासचिव घनश्याम भूषाललाई कमजोर बनाउने रणनीति अनुसार उपाध्यक्षको जिम्मा लगाएका थिए। त्यसैले एकीकृत समाजवादीभित्र थिति नभएको भन्दै चर्को असन्तुष्टि समेत आइरहेको छ। त्यसमाथि पार्टी प्रवेश गरे लगत्तै वामदेवले उक्त विभाग मागेपछि थप रडाको देखिएको हो। अहिले सङ्गठन विभाग प्रमुख उपाध्यक्ष बेदुराम भूषाल छन्। भूषाल पनि गौतमलाई विभाग दिन चाहँदैनन्। यद्यपि अध्यक्ष नेपालले गौतमलाई भूषालसँग सल्लाह गर्न भनेका थिए। त्यसकारण गौतम भूषाललाई भेट्न समेत पुगे, तर उनीहरूबीच सौहार्द संवाद हुन सकेन, बरु तिक्ततापूर्ण सवाल जवाफ भएको थियो। उपाध्यक्ष बेदुराम भूषालसँग भनाभन भएको कुरा गौतम आफैले सार्वजनिक गरेका थिए। भूषालले गौतमलाई सङ्गठन विभाग नपाइने र अध्यक्ष नेपालले अरू जे जिम्मा दिन्छन् त्यही लिएर बस्नु भनेका थिए। त्यति मात्र होइन, भनाभन हुँदै जाँदा भूषालले सङ्गठन विभाग मार्फत पार्टी कब्जा गर्न खोजेको आरोप समेत गौतमलाई लगाए। आफूले रोजेको विभागीय जिम्मेवारी नपाएपछि गौतम रुष्ट बनेका छन्। त्यसैले उनले यस्तै अवस्था रहे समाजवादीमा बस्न नसकिने अभिव्यक्ति समेत दिइसकेका छन्। पछिल्लो समय समाजवादीभित्र नेताहरूमा असन्तुष्टि बढ्दै गएको छ। अध्यक्ष नेपाललाई भ्रष्टाचारको मुद्दा लागेपछि नेत्री रामकुमारी झाँक्रीले त नेतृत्व परिवर्तन गर्नुपर्ने अभिव्यक्ति नै दिएकी थिइन्। उनलाई स्पष्टीकरण समेत सोधिएको थियो। अन्य असन्तुष्ट नेताहरू पनि अहिले बाहिर नखुले पनि अध्यक्ष नेपालसँग रुष्ट छन्। जिल्ला र प्रदेश तहका नेताहरू धमाधम एमालेतिर फर्किन थालेका छन्। यस्तो अवस्थाका कारण समाजवादीको भविष्य सङ्कटतर्फ उन्मुख रहेको चर्चा हुन थालेको छ। यही बीचमा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्रबीच एकताको चर्चा पनि चल्न थालेको छ। माओवादी केन्द्रको स्थायी कमिटी बैठकमा एकताको विषय उठेको थियो। नेताहरूले उठाएको प्रश्नमा अध्यक्ष प्रचण्डले एकीकृत समाजवादीका अध्यक्ष नेपालसँग छलफल भइरहेको बताएका थिए। अध्यक्ष प्रचण्डको त्यही भनाइलाई साथ दिँदै नेता वर्षमान पुनले पनि छलफल सकारात्मक रहेको बताएका थिए। आन्तरिक असन्तुष्टि बढ्दै गएको बेलामा एकताका कुरा उठेपछि दुवै पार्टीमा थप असन्तुष्टि बढेको छ। नेताहरूका अनुसार अहिले एकीकृत समाजवादीभित्र सबैभन्दा धेरै असन्तुष्टि छ। नेताहरूको भनाइमा माओवादी केन्द्रसँग एकता गर्ने विषयमा मात्र असन्तुष्टि बढ्दो छ। उक्त समूहमा सम्मानित नेता खनालदेखि महासचिव घनश्याम भूषालसम्म असन्तुष्ट छन्। उनीहरू अहिले पार्टी एकताको पक्षमा छैनन् र नेताहरूसँग तत्काल सम्भव नभएको भन्दै असन्तुष्टि पोखिरहेका छन्। त्यसबाहेक समाजवादीभित्र अर्को असन्तुष्टि भने अध्यक्ष नेपालले राजीनामा नदिएको विषयमा छ। अध्यक्ष नेपालको एक चाहनामा पार्टी एकता हुन लागेको भन्दै बढेको असन्तुष्टिमा नैतिकताको प्रश्न उठाएर पनि असन्तुष्टि बढेको देखिन्छ। पतञ्जलि जग्गा प्रकरणमा अध्यक्ष नेपालमाथि गत जेठमा भ्रष्टाचार मुद्दा विशेष अदालतमा दर्ता भएको छ। त्यसपछि अध्यक्ष नेपालमाथि नैतिकताको प्रश्न उठिरहेको छ। त्यसरी पार्टीभित्र नैतिकताको प्रश्न उठेर राजीनामाको माग समेत हुन थालेपछि माओवादी केन्द्रसँग एकताको मुद्दाले तीव्रता पाएको पार्टीका नेताहरू बताउँछन्। अहिले प्रचण्ड र नेपाल दुवै छिटो एकताको पक्षमा छन्। दुवै नेता बसेर निर्णय लिने र पार्टी कमिटीलाई जानकारी दिने मनसायमा देखिएका छन्। तर समाजवादी र माओवादीभित्रका दोस्रो तहका नेताहरू भने एकता हुन नदिने लाइनमा रहेका कारण पछिल्ला दिनहरूमा परिस्थिति बिग्रदै गएको पनि बताइन्छ। समाजवादी र माओवादीका एकता भाड्नकै लागि समाजवादी मोर्चाको अघिल्लो बैठकमा नेत्रविक्रम चन्द विप्लवले मोर्चा विघटन गर्ने प्रस्ताव गरेका थिए। त्यसो त औचित्य र प्रभावकारितामा प्रश्न रहेकाले मोर्चा विघटन गर्न विप्लवको प्रस्ताव थियो। त्यस दिनको बैठकले मोर्चालाई बलियो बनाउने निर्णय लिएको थियो, जबकि त्यस दिन मोर्चाका दलहरूबीच एकताको प्रस्ताव गर्ने नीतिमा प्रचण्ड र माधव नेपाल रहेको पनि बताइएको छ। मोर्चा विघटनको विप्लवको प्रस्तावले गर्दा उनीहरूको प्रस्तावले बैठकमा प्रवेश नपाएको हो। स्रोतका अनुसार महासचिव घनश्याम भूषाल सहितका नेताहरूसँग छलफलपछि विप्लवले उक्त प्रस्ताव गरेका थिए। भूषाल एकताको पक्षमा नभएका कारणले विप्लव मार्फत उक्त सन्देश बैठकमा छिराएका थिए। एकीकृत समाजवादीमा कतिसम्म असन्तुष्टि र बेमेल छ भन्ने पनि त्यही दिनको घटनाले पुष्टि गर्छ। त्यस दिन अध्यक्ष नेपालले नेता खनाल र भूषाललाई मोर्चाको बैठकमा लगेनन्, बरु नवप्रवेशी वामदेव गौतमलाई साथमा राखेका थिए।